प्रकाशको पुस्तक 1 अध्याय। येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो। यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए। त्यो धन्यको हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुराहरू पालना गर्छन्, किनकि समय नजिकै छ। यूहन्नाबाट एसियामा भएका सातवटा मण्डलीहरूलाई उहाँबाट मानिसहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने सात आत्माबाट विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई र हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुनुहुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे, र पृथ्वीका सबै कुलहरूले उहाँको कारणले विलाप गर्नेछन्। यसै होस्। आमेन। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुनु हुनेछ। मानिसको पुत्रको दर्शन यूहन्नालाई। 9 पद। म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पद्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछि यसो भनिरहेको मैले सुने, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातवटै मण्डलीलाई पठाऊ, अर्थात् Ephesus, Smyrna, Pergamum, Thyatira, Sardis, Philadelphia र लाउडेकियालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लगाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लगाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश उन जस्तै सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोको ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काइएका काँस जस्तै थिए र उहाँको स्वर चाहिँ उर्लिँदो पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिरहेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्किएको सूर्य जस्तै थियो। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ। तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर ममाथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवन चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साक्ष्यहरू मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ र त्यसपछि जे हुन आउनेछ लेख। मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा र सात सुनका यी सामदानको रहस्य यो हो। सात तारा सात मण्डलीका दूतहरू र सातवटा सामदान चाहिँ सात मण्डलीहरू हुन्। एफिससको मण्डलीलाई, अध्याय 2। एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रा परिश्रम र सहनशीलता मलाई थाहा छ। तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेट्टाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीले धैर्यपूर्वक सहन गरेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेको छौ। यसकारण कहाँबाट खसेका छौ सो सम्झ र पश्चाताप गर। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर। नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइट्सहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। स्मुर्नाको मण्डलीलाई च्याप्टर 2 पद 8बाट। अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्त्यले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौँ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू शैतानको सभाघर हुन्। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। स्मुर्नाको मण्डलीलाई अध्याय 2 12 पददेखि। अनि पर्गममका मण्डलीका दूतहरूलाई यो लेख, यी कुरा धारिलो दुईधारे तरवारका साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वास योग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए, तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालमको शिक्षा मान्छन्। इजरायलीहरूका अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालमले बालकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइट्सहरूका शिक्षा पालना गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई म गुप्त मन्नको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। थियाटिराको मण्डली अध्याय 2 18 पदबाट। अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोको ज्वाला जस्तै, जसका पाउ टल्काइ राखेको काँसा जस्तै छन्। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजेबल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र आफ्नो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोग शय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। म त्यसका छोराछोरीलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरूलाई हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। तर तिमी थियाटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानको गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राखिदिन्न। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्मै कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ। जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु, म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्मा मण्डलीलाई के भन्नुहुन्छ।